यात्रामा तपाईँले हामीलाई लगेर जाँदै हुनुहुन्छ
खोइ काँकरभित्ता भनेको होइन र?
काकरभित्तासम्म। अनि हाम्रो यात्रा चाहिँ कहाँसम्म पो थियो?
सिक्किम।
जेनजीको अस्ति प्रोटेस्टमा यो चौकी पनि जलाएको अवस्था हो। यो भाटभाटेनी जलायो है, के लाग्छ त नि भाइलाई? भाटभाटेनीहरू प्राइभेट प्रपर्टी पब्लिक प्रपर्टी जलाउनु ठिक हो कि होइन जस्तो लाग्छ? हाम्रो चाहिँ यस्तो छ गाउँहरू। मेरो छोरी यहाँनिर चस्मा लाएर हाँस्नु पनि हुन्छ। छोरी हाई।
सिक्किम।
अनि कस्तो लागिरहेछ? एक्साइटेड छौ तिमी?
अँ
प्यारो छोरी हाई। अर्को डियानाले हाई गर्दैछ, हाई भनिदिनु। हेलो पापा भन्नु त, हेलो पापा भन्नु नि यहाँनिर यत्तिकै हो। हेलो पापा। अहिलेसम्म हामी नेपालकै भूमिमा छौँ र यो जुन पुल देख्न सक्नुहुन्छ, यो पुल चाहिँ यो इन्डिया नेपाल बोर्डरको यो पुल रहेको छ। यो चाहिँ पुलदेखि चाहिँ अब त्यहाँ गेट आउँछ, त्यो गेट पश्चात चाहिँ हामी इन्डियाको भूमि हुँदै हुँदै जान्छौँ। यहाँ देख्न सक्नुहुन्छ बाक्लो सिटी सफारीको उपस्थिति, धेरै सिटी सफारी अटो जुन चाहिँ यहाँनिर एउटा नाकादेखि अर्को नाका आउने क्रममा अब यात्रुहरूलाई चाहिँ ओसार पसारको लागि प्रयोग गर्दै रहेको यो काकरभित्ताको जुन पानी ट्याङ्की नाका हुँदै इन्डिया जाने पुलमा आएका छौँ हामी। अहिले म फाइनली बोर्डर क्रस गरेर यो पानी ट्याङ्कीमा आएको छु। यहाँ चाहिँ फुलपातीको यहाँ चाहिँ एकदम रमाइलो भइरहेको छ। यहाँ यसरी फुलपाती भित्राउने कार्यक्रम भएको छ। नेपाली कल्चर यहाँ जो नेपाली भारतीय सिलगढीको त्यसरी यहाँनिर फुलपाती भित्राइरहेको छ। यो चाहिँ सिलगढी हो। म नाका कटेर आएको इन्डियामा पनि, यो इन्डियाको भूभागमा पनि पानी ट्याङ्कीमा चाहिँ विशेष गरी यसरी फुलपाती भित्राउने आजको भइरहेको छ। हेलो गाइज, हामी फाइनली अहिले यो सिमताङ आइसकेका छौँ। हाम्रो भाइसँग हाम्रो भेट भइसकेको छ। फाइनली हामी भेट भएर यो रम्फूबाट चाहिँ अहिले नयाँ सिस्टम इन्डियामा इन्टर हुँदाखेरि चाहिँ पास चाहिँदो रहेछ एउटा स्टेटदेखि अर्को स्टेट जान र एउटा देशदेखि अर्को, जस्तो नेपालबाट आउनेहरूले चाहिँ कम्पलसरी बनाउनु पर्यो, प्लस यही अर्को स्टेटदेखि अर्को स्टेट जाँदा पनि बनाउनु पर्ने रहेछ। त्यो चाहिँ एउटा राम्रो सिस्टम पनि हो। यसो प्रक्रियामा अलिअलि झन्झटिलो भए तापनि सुरक्षाको हिसाबले चाहिँ एकदम राम्रो हो। र अब हामी लाग्छौँ सिङताम हुँदै राबाङ्लातिर।
To watch more or Deepak Alisha YouTube channel.
Hello guys, welcome back to my YouTube channel with another video. एउटा नयाँ भ्लगको साथमा म दीपक यहाँहरूको आवाजको साथी, यो तपाईँहरूकै आफ्नै दाई भाइ काका भतिज उपस्थित भइसकेको छु नयाँ भ्लग लिएर अनदर ब्रान्ड न्यू भिडियोको साथमा। र आज हामी चाहिँ एउटा भ्लगिङ ट्राभलमा गइरहेका छौँ। आज हामी सिक्किमसम्मको यात्रालाई तय गर्दैछौँ। यता मेरो छोरी हुनुहुन्छ एडियाना, हाई, चस्मा लाएर चट्ट मोडमा। लु केटी हो, छिटो निक्ल। Hello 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 hello, ट्राभलमा छौँ है। छोरी हाई। राज सर, अनि आज कहाँसम्मको यात्रामा तपाईँले हामीलाई लगेर जाँदै हुनुहुन्छ?
हेलो हेलो। खोइ काँकरभित्ता भनेको होइन र?
काकरभित्तासम्म। अनि हाम्रो यात्रा चाहिँ कहाँसम्म पो थियो
हाम्रो यात्रा भने चाहिँ काँकरभित्ता हो।
तपाईँसँगको? त्यहाँदेखि हामी चाहिँ हामी सिक्किमसम्म जाँदा उहाँले नै उहाँ राज सरद्वारा मार्फतै उहाँको कारमै हामी जाँदैछौँ।
सिक्किम। सिक्किम हुँदै दार्जिलिङ, कालिम्पोङ। सिक्किमै
उहाँको एसीवाला कारमा आज हामी सिक्किम त अब तपाईँसँगै पास लिनुपर्ने हुन्छ गाडीको, नाकामा आउँछ।
सिक्किमै पर्छ।
यहाँनिर फेरि यो झापामा एउटा अचम्म भएको छ, झापामा पनि स्याउ फल्दैछ यहाँ। र यहाँ अमला पनि छ झापामा है, एकदम चट्टसँगले प्रवेश गर्दैछौँ है। उसकी नजर भन्ने त लाउने त अर्को छ। अब हामी फाइनली आइस, कता जाँदैछौँ हामी? कुन कता जाँदैछौँ अरे आइस, यता हेर भन न।
हामी सिक्किम। सिक्किम।
अनि कस्तो लागिरहेछ? एक्साइटेड छौ तिमी?
अँ
एक्साइटेड छौ? हाई गर्दै प्यारो छोरी हाई। अर्को डियानाले हाई गर्दैछ, हाई भनिदिनु। हेलो पापा भन्नु त, हेलो पापा भन्नु नि यहाँनिर यत्तिकै हो। हेलो पापा।
Hello, Papa.
लु भयो, तिमी त्यति नै भयो। हेलो गाइस, अब हामी फाइनली कार चढिकन बाटो लागिसकेका छौँ।
कारै पो भनिदिएको हो।
यो जे भने काइन्ड अफ कारै हो नि त, अटो हो, तर पनि यसलाई कार भन्दा कम छैन, पेट्रोलको गाडी हो।
होइन, पेट्रोल गाडी हो।
त्यही कारणले गर्दाखेरि हाम्रो चाहिँ यस्तो छ गाउँहरू। मेरो छोरी यहाँनिर चस्मा लाएर हाँस्नु पनि हुन्छ। यता मेरो फ्यामिली। अब हामी बाटो लाग्दैछौँ। यो चाहिँ हाम्रो गाउँको बाटो हो। हाँस्छ मेरो छोरी। छ रणध्वज चोक रहेको छ। चौकी जलायो होइन अस्ति जेएनजीको अस्ति प्रोटेस्टमा यो चौकी पनि जलाएको अवस्था हो।
जलायो नि।
यो भित्रभित्र एकदम जलाएको बाखुनसुङको चौकी हो।
भित्रभित्र
हाम्रो देशमा त जसरी पनि होइन, हामी जनता पनि साला अल्छे होइन हो क्या भन्नु त, जनता नै अल्छे, जनतै चोर,
उहिले महावीर पुनले भने जस्तो आश गरेर त भन्थ्यो, त्यस्तै हो।
जनतै चोर। अनि होइन, अनि कहाँबाट हुन्छ त नि जनतै चोर।
चोर हो,
अनि अब बुझ्नु न अब तपाईँ आफै श्रम गर्नु भने पछाडि छैन, अब काम गर्नु पऱ्यो।
चोर त हो। आश गर।
अहिले हाम्रो नेपालमा मात्रै होला यसरी चाहिँ खुल्ला के अरे कामै नगरी बेरोजगारी भएर चाहिँ डुली न, अरू जुनै देशमा जानु त केही न केही इलम गरिराखेकै हुन्छ के।
नेपालमै
अब चाइनाको त कुरै छोडिदिउँ न, चाइनामा अहिले पनि बेल्चा गैँती हान्ने मान्छेहरू छ त्यहाँ।
यस्तो नगर्ने
चाइनिज हुँ म, यस्तो काम गर्दिनँ भन्छ त उनीहरूले।
कहाँ भन्छ,
अब इन्डियाकोहरू अब फोहोर टिप्न यहाँ आउँछ, बुझ्नु नि, अब
आइरहेको छ, गरिरहेको।
बुझ्नु अब होइन, कचडा टिप्ने। अनि उनीहरूलाई हामीले भैया सैया भन्दै बरफ सरफ आइसक्रिम बेच्नेलाई भन्दै गर्छौँ। अनि हामी त नेपाली मुला अल्छी।
यहाँको अब अल्छी हो,
अनि त्यो महावीर पुनले भनेको ठिकै हो नि, आशै हुन्छ नेपाली, काम गर्दैन, आफू चाहिँ गर्दैन, आश मात्रै गर्छ भन्छ, ठिकै हो नि त नि।
आश गर्छ उनीहरू,
अनि नेतालाई चोर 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 भन्छ, लास्टमा एकछिन मौका पाएपछि साला बाटबेटी नि सानो चोरे अस्ति मुला चोरहरूले।
आफै चोर हो। आश गर भने ऊ भाटभटेनीबाट सामान चोर पनि हुन्छ कि जनताले नि नेतालाई चोर भनेपछि एउटा सियो पनि उठाउनु हुँदैन, सियो पनि उठाउनु हुँदैन, उठाउनु इमान्दारी त देखाउने हो, इमान्दारी छ भने होइन।
अनि करेक्ट सियो हो नि त नि, हो त नि।
अनि
आफू चोर छ, मौका पायो भने अनि अरूलाई चाहिँ नेता चाहिँ राम्रो खोज्छ। अनि फेरि अहिले अनि चोर चोर भन्छ होइन, भोट चाहिँ त्यसैलाई फेरि दिइपठाउँछ, मासुमा बिक्छ फेरि।
त्यसैलाई अब हेरौँ न 84को चुनावमा,
जित्ने तिनीहरूले नै हो फेरि, एमाले काङ्ग्रेसले नै हो फेरि,
84को चुनावमा हेरौँ न फेरि, अब हेर्दै जाउँ न, जित्छ।
एमाले नै जित्छ,
एमालेको र्याली थोरै हुन्छ।
एमाले जित्छ, अहिले कङ्ग्रेसले नै जित्छ के। चोर भन्ने मात्रै हो मुला,
ए अहिले कराउने मात्रै हो। अस्तिको चुनावमा पनि त 79मा भएको होइन चुनाव, एमाले कहाँ कहाँ भोट नदिने भनेको थिएन।
हो नि। हेलो गाइस, फेरि पनि म बिचमा उपस्थित भएँ है। अब अहिले चाहिँ हामी ठ्याक्कै दमक, यो दमक मेन दमकमै देखि नै हामी हिँडेको हो, तर हाम्रो चाहिँ 3 नम्बर हो हाम्रो घर, दमक 3। तर अहिले हामी दमक 10तिर आइसकेका छौँ र यो चाहिँ मेन अब सिटीतिर आउँदैछौँ हामी। दमकको मेन पूर्व पश्चिम जोड्ने हाइवे राजमार्ग लगभग हामी आउन आँटिसकेका छौँ र हामी सबै छौँ, हामी सबै जाँदैछौँ। मेरो छोरी निदाइसक्यो। मेरो छोरी चाहिँ गाडीमा चढ्ने बित्तिकै निदाउने बानी छ, पनि बाइकमा बस्दा पनि निदाइहाल्छ। मेरो छोरीलाई गाडीमा चढ्नु पनि लास्टै रहर आउँछ, उसको मम्मी त्यस्तै त आइछ, अनि त्यस्तै छ है। अब हामी चाहिँ दमकको मेन उसमा आइपुगेका छौँ। नेपालमा चाहिँ विशेष गरी यो झापामा यो इलेक्ट्रोनिक भेहिकल, यो सिटी सफारी, यो पुरानो परम्परागत रिक्सालाई विस्थापित गर्दै आधुनिकीकरण भएकन जुन यो चाहिँ सिटी अटोले चाहिँ बेसी यहाँनिर परम्परागत रिक्साहरूलाई चाहिँ विस्थापित गरेको अवस्था हो। र अहिले हामी ठ्याक्कै अब हामी दिपिनी मार्ग आइसकेका छौँ। अब यो पछाडि हामी त्यहाँ अगाडि बढ्दै जाँदैछौँ। त्यो अब हामी सिधै हामी लाग्छौँ पूर्व पश्चिम हाइवे राजमार्गतिर। हाम्रो साथमा हामीलाई ड्राइभिङमा साथ दिइराख्नु भएको छ राज सरले। यो चाहिँ गोर्खाली टोल हो। यहाँ गोर्खाली टोलको गेट पनि छ। यसको नामाकरण चाहिँ विशेष गरी कसरी हुन गयो भन्दा गोर्खा ब्रिटिसहरूको पनि एक दुई बसोबास भएको पान्ताले उहाँ गोर्खा ब्रिटिस उहाँ हुनुहुन्छ, उहाँ भएका उहाँकै विशेष गरी गोर्खाली टोल बसोबास गरिरहेको अवस्था हो। र अस्तिको टाइमको अब यहाँ पेट्रोल लाउँदैछौँ हामी है।
र चाहिँ त्यो अस्ति
पेट्रोल हाल्नु भयो।
जुन जेनजी प्रोटेस्टले गर्दाखेरि त्यहाँ पर एउटा भाटभटेनी थियो, त्यो चाहिँ जलाएको अवस्था रहेछ है। अनि एकछिन बाहिर निक्लिन्छु र त्यहाँनिर जेनजी प्रोटेस्टले अस्ति भाटभटेनी जलायो है। अब खासमा मलाई चाहिँ यो के लाग्छ भन्दा यो जेनजी प्रोटेस्टको नाममा कुनै पनि पब्लिक अथवा प्राइभेट प्रपर्टी जलाउनु चाहिँ मलाई ठिक जस्तो लाग्दैन। यो खासमा गलत प्रविधिलाई चाहिँ हामीले बढावा दिनु हुँदैन भन्ने मलाई लाग्छ। यस्तै हो।
यो कहिले भएको यहाँ?
कहिले
अहिले भर्खर आएको यो 7 बजी।
खर्च भएको हो त नि, झिकेको नि हिजो
ए अहिले आएको।
यो भाटभटेनी जलायो है। के लाग्छ त नि भाइलाई, भाटभटेनीहरू प्राइभेट प्रपर्टी पब्लिक प्रपर्टी जलाउनु ठिक हो कि होइन जस्तो लाग्छ त?
नहुने कुरा हो दाइ, अब राम्रो कुरा हुन्छ फेरि एक दुईवटा नराम्रो कुरा पनि।
राम्रो कुरालाई नराम्रो पनि हुन्छ, तर त्यो पब्लिक प्रपर्टी जलाउन अहिले हामीलाई कति असुविधा भयो है, यसो घुम्न जानु परिवारसँग। अब हामी दमकको चाहिँ अब यो मेन फर्निचर लाइन जुन चाहिँ यहाँ चाहिँ ब्याङ्कको लाइन पनि छ। हामी थोरै हाम्रो खाताबाटदेखि एटिएमदेखि पैसा निकाल्नु पर्ने भयो, किनभने बाटोमा जाँदा त खर्च त चाहियो, अलिक अपुग होला जस्तो भएर हामी एटिएमदेखि थोरै पैसा निकाल्छौँ र त्यसपछि हामी सिधै लाग्छौँ बिर्तामोडतिर, काँकडभिट्टाको यात्रा तय गर्छौँ। हामी खासमा अटोबाटै नै जान्छौँ, म ब्याङ्कमा। हेलो गाइस, फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत गर्न चाहे। अहिले चाहिँ हामीले फाइनली पैसाहरू साट्यौँ, एक्सचेन्ज गऱ्यौँ होइन यहाँ इन्डियन करेन्सी। अनि त्यो पश्चात हामी चाहिँ इन्डियाको बोर्डर क्रस गर्नको लागि काँकडभिट्टाको पुलतिर जाँदैछौँ। अहिले हामी फाइनली काँकडभिट्टामै छौँ। हामी सिटी सफारी चढेर जाँदैछौँ र यहाँनिर सम्पूर्ण अब हामी सिक्किमको यात्रालाई तयार गर्ने क्रममा सिक्किमको गाडी चढ्ने डेस्टिनेसन भेरी नियर है। त्यही कारणले गर्दाखेरि अब हामी यो अन्डरग्राउन्डको रोड हुँदै सिक्किमको लागि यात्राको लागि काँकडभिट्टातिर जाँदैछौँ है त। काँकडभिट्टाको पुलसम्म यो सिटीबाट गइन्छ, त्यस पश्चात फेरि अर्को सिटी चढेर बोर्डर क्रस गरिकन त्यस पश्चात चाहिँ हामी जानेछौँ। हस्, यहाँनिर चाहिँ हामी ठिक्क अब यो सिटीहरूको लाइन छ र यो चाहिँ पुलमा आइपुगेका छौँ। यो हाम्रो इमिग्रेसन पनि छ त्यहाँ पुलमा चाहिँ हुन्छ, चेकिङ हुन्छ। अब एउटा देशदेखि अर्को नाका ट्रान्सफर हुने क्रममा चाहिँ अब हुनसक्छ त्यहाँनिर चेकिङहरू। त्यही पछाडि सेक्युरिटी पास चेक भए पछाडि चाहिँ हामी इन्डियाको भूमिमा, अहिलेसम्म हामी नेपालकै भूमिमा छौँ। र यो जुन पुल देख्न सक्नुहुन्छ, यो पुल चाहिँ यो इन्डिया नेपाल बोर्डरको यो पुल रहेको छ। यो चाहिँ पुलदेखि चाहिँ अब त्यहाँ गेट आउँछ, त्यो गेट पश्चात चाहिँ हामी इन्डियाको भूमि हुँदै हुँदै जान्छौँ। यहाँ देख्न सक्नुहुन्छ बाक्लो सिटी सफारीको उपस्थिति, धेरै सिटी सफारी अटो जुन चाहिँ यहाँनिर एउटा नाकादेखि अर्को नाका आउने क्रममा अब यात्रुहरूलाई चाहिँ ओसार पसारको लागि प्रयोग गर्दै रहेको यो काँकडभिट्टाको जुन पानी ट्याङ्की नाका हुँदै इन्डिया जाने पुलमा आएका छौँ हामी। फुलपाती भित्राइरहेको छ। यो चाहिँ सिलगढी हो। म नाका कटेर आएको इन्डियामा पनि, यो इन्डियाको भूभागमा पनि पानी ट्याङ्कीमा चाहिँ विशेष गरी यसरी फुलपाती भित्राउने आजको भइरहेको छ। म चाड बडा दसैँको उपलक्ष्यमा
तपाईँ मलाई तर थिच्नुभयो।
फुलपातीको उपलक्ष्यमा यो पानी ट्याङ्कीमा पनि नेपाली भाषीहरूले फुलपाती मनाइरहेको छ र हामी चाहिँ नेपालदेखि आएका छौँ। कहाँबाट लाइट पो बल्यो त? हेलो गाइस, अहिले हामी चाहिँ फाइनली कहाँ पो लाइट बल्यो त? के भएर लाइट बल्यो? हेलो गाइस, हामी फाइनली अहिले यो सिमताङ आइसकेका छौँ। हाम्रो भाइसँग हाम्रो भेट भइसकेको छ, हाम्रो सामेल भाइ, यता हाम्रो दादा पनि हुनुहुन्छ, उहाँ ड्राइभ गरिराख्नु भएको छ। यता सबै थकित मुद्रामा आइसा मगर, एलिसा बस्नेत, म दिपक उठ्नेत, सबै बस्नेत र उठ्नेत। एड्रियाना अगाडि मामासँग बसेको अवस्था। अब यो रातिको दिनभरि आज भिडियो क्लिपहरू बनाउन सकेन, त्यो वेदरको कारणले गर्दा धेरै एकदम गर्मी बढेको भएर बाटामा जाम भएको कारणले गर्दाखेरि अहिले चाहिँ फाइनली हामी भेट भएर र यो रम्फूबाट चाहिँ अहिले नयाँ सिस्टम इन्डियामा इन्टर हुँदाखेरि चाहिँ पास चाहिँदो रहेछ एउटा स्टेटदेखि अर्को स्टेट जान र एउटा देशदेखि अर्को, जस्तो नेपालबाट आउनेहरूले चाहिँ कम्पलसरी बनाउनु पर्यो, प्लस यही अर्को स्टेटदेखि अर्को स्टेट जाँदा पनि बनाउनु पर्ने रहेछ। त्यो चाहिँ एउटा राम्रो सिस्टम पनि हो। यसो प्रक्रियामा अलिअलि झन्झटिलो भए तापनि सुरक्षाको हिसाबले चाहिँ एकदम राम्रो हो। र अब हामी लाग्छौँ सिङताम हुँदै राबाङ्लातिर। हाम्रो डेस्टिनेसन चाहिँ राबाङ्लाको रहेको छ। Okay guys, stay tune on only on Deepak Elisa YouTube channel. Thank you.
हाम्रो भिडियो